उमेरमा जीवनको एउटा अतुलनीय दुःख आमा गुमाए यी साना नानीहरूले। आमाले दिएको स्नेह र माया जीवनमा अब कहिले पनि पाउँदैन। आमाको सम्झनालाई शक्तिमा बदल्ने गरिबीको ओतमा बाँच्न सिवाय केही थिएन। तर यी कलिला नानीहरूको सहारा बनेर आएका छन् सहयोगी मनहरू। नयाँ घरमा बस्ने, नयाँ लुगा लाउने अनि नयाँ कपडा फेर्ने उनीहरूको चाहना विगतदेखि नै थियो, तर अहिलेसम्म त्यो पुरा नभइरहेको अवस्थामा अब भने पुरा भएको छ। हो, हरेक रात चिसो भुइँमा सुत्नुपर्ने बाध्यता थियो। नयाँ घर थिएन, पुरानो घरको चित्राले बेरेको छानो प्रयोग गर्नु थियो। तर त्यही अवस्थामा आमा गुमाएको पीडा भोग्दै आएका यी नानीहरूले अब भने नयाँ घर पाएका छन्। सही मनकारी दाताहरूसँगै सहयोगी दाताहरूको सहयोगले नयाँ घर बनेको छ अनि त्यो घरका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू, लत्ता कपडा, फर्निचर लगायतका सामानहरू अनलाइन सोफा सेन्टरले दिएसँगै उनीहरूको अनुहारमा खुसी छाएको छ। नयाँ खाट, नयाँ कपडा अनि सिरा दसना लगायतको न्यानो कपडामा अब भने सुत्न पाउने भएका छन्। नयाँ घरमा बस्ने सपना पुरा भएको छ। हो, अनलाइन सोफा सेन्टरको यो सहयोगप्रति हामीले धन्यवाद दिनै पर्छ। अनि यो भिडियो पुरा हेर्नुहुन सम्पूर्ण दर्शकलाई आग्रह पनि गर्दछौँ र मनकारी दाताहरूप्रति धन्यवाद दिँदै यो भिडियो सबै माझमा पुर्याइदिनका लागि अनुरोध गर्दछौँ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिदै अघि बढ्दै।
दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। म धेरै कुरा भन्न चाहन्न, किनकि आज अनुसन्धान करुणा गृह बनिसके पछाडि यो घर, यी नानीहरूको तस्बिर तपाईँले देखिसक्नु भएको छ। यो अगाडि पनि यहाँले देखिसक्नु भएको विषय हो। हामीले पटक पटक यहाँलाई जानकारी गराउँदै आएका छौँ। आज पनि यहाँहरूसँग अर्को खुसी बाँड्नका लागि म उपस्थित भइसकेको छु। सुरुमा म अनलाइन सोफा सेन्टरका सञ्चालकजीलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
झापामा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
र उहाँको परिचय म यसरी दिन चाहन्छु। एउटा गरिबको घरमा आवश्यक पर्ने फर्निचरदेखि लिएर सम्पूर्ण सामग्रीहरू विगतदेखि नै आफ्नो तर्फबाट आफूले भएर होइन नभए तापनि सहयोग गर्दै आउनुभएका अनन्य मित्र शिशिरजी आज मसँग जोडिनु भएको छ। उहाँसँग आज मात्र होइन, यी नानीहरूको घर बन्दाको अवस्थामा सुरुवाती चरणको पहिलो भिडियो जब मैले प्रसारण गरेँ त्यसको 2 दिन पछाडि जोडिनु भएको थियो। नानीहरूका लागि आवश्यक पर्ने सम्पूर्ण भित्री सामानहरू, फर्निचरका सामानहरू मेरो तर्फबाट है खगेन्द्रजी भन्नुभयो। उहाँको त्यो प्रतिबद्धतालाई आज हामी साकार गर्दैछौँ। दर्शकवृन्द, हो, यो घर बनिसके पछाडि यी नानीहरू आज बेलुकादेखि चिसो भुइँमा सुत्नु पर्दैन अवश्य पनि। म यति मात्र जानकारी गराएँ, किनकि धेरै लामे भन्नु र बोल्नु भन्दाखेरि हामीले काम गरेर देखाउनु छ, देखाइरहेका छौँ। तसर्थ शिशिरजीलाई म आज यहाँ प्रत्यक्ष जोडिनु भएको छ, प्रत्यक्ष आउनु भएको छ। हिजोको अवस्थामा भिडियो हेरिरहँदाखेरि उहाँले गरेको प्रतिबद्धता र आज स्वयं उपस्थित भइरहँदाखेरि आफूले भन्न मन लागेका प्रत्यक्ष रूपमा नानीलाई देखेर आफूले अब चाहेको जुन सहयोग रहेको छ, प्रतिबद्धता जनाएका कुरालाई पुरा गर्न आउनुभएको छ, केही कुरा राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
विशेष गरी मैले हाम्रो खगेन्द्र सरलाई एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि अब यस्तो अवस्थामा भनौँ न, अब उता देख्न सक्नुहुन्छ लगभग यस्तै अवस्थाका घरहरू पहिला मजाले त्यो प्लास्टिकले बारेको त्यो अवस्थाको मैले भिडियो हेरेको थिएँ, जुन अहिले आउँदाखेरि यो अवस्थामा देख्नु चाहिँ यो एकदमै खुसीको कुरा पनि लाग्यो अहिले आएर चाहिँ मलाई, किनकि यो हेर्दा जति सजिलो छ त्यो काम पुरा गर्न त्यति नै अप्ठ्यारो पनि छ, किनकि त्यस्तो अवस्थाको यो अवस्थामा 3 महिनाको अवधिमा, त्यो पनि बर्खाको टाइम 3 महिनाको अवधिमा यति फास्ट चाहिँ गर्नु एकदमै चुनौतीको विषय थियो र यो सक्सेस भएको देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी पनि लागेको छ। र मैले जुन उहाँको भिडियो हेर्ने बित्तिकै चाहिँ फर्निचर लगायत अब अत्यावश्यक चिजहरू चाहिँ अलिकति मलाई पनि केही सहयोग गर्ने वातावरण मिलाइदिनु भन्दाखेरि उहाँले यो मलाई त्यो उपलब्ध गराइदिनु भएको छ। त्यही कारणले गर्दाखेरि म यो पानीको सिजनमा बर्खाको टाइममा हामी काठमाडौँदेखि आएर यहाँ स्वयं उपस्थित भएर सहयोग गर्न पाउँदा एकदमै खुसी छौँ। आइसके पछाडि मैले यहाँ चाहिँ अहिले अत्यावश्यक देखेका चिजहरू अब बेड, दराज लगायत अब डसना सिरकहरू र लत्ता कपडा लगायत अत्यावश्यक चिजहरू चाहिँ मैले मेरो तर्फबाट अनलाइन सोफा सेन्टरको तर्फबाट चाहिँ बाबु नानीहरूलाई उपलब्ध गराउँछु। यो कामप्रति चाहिँ मेरो विशेष गरी एकदमै उच्च सम्मान छ हजुरलाई। अब यस्तै यस्तै कामहरूमा नै अगाडि बढ्दाखेरि एकदमै राम्रो हुन्छ होइन।
एकदमै।
एकदम तपाईँलाई पनि विशेष धन्यवाद शिशिरजी, आज यहाँ आइदिनु भएको छ। यो बर्खाको समयमा काठमाडौँबाट यहाँ आउँदाखेरिको अवस्थामा बाटाका कठिनाइलाई तपाईँले झेल्दै मोल्दै यहाँ आउनुभएको छ। नानीहरूको तपाईँले त्यो भिडियो हेरिसके पछाडि जनाएको प्रतिबद्धता आज पुरा हुँदैछ होइन।
हजुर
यस्तै दिनदुखीको सहयोगमा यहाँका कदमहरू, यहाँका हातहरू अझै अघि बढ्दै जाउँ। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
र अब हामी पक्कै पनि नजिकै रहेको अनलाइन सोफा सेन्टरको बिर्तामोड ब्रान्च सम्भवतः होइन, बिर्तामोड ब्रान्चमा गएर नानीहरूको लागि आवश्यक सामग्रीहरू ल्याउँछौँ।
हजुर, बिर्तामोड। हजुर, अब हामी गएर ल्याएर फिटिङ गरेर गराएर पूर्ण गर्नेछौँ। यो जुन हाम्रो यहाँको लागि चाहिँ हाम्रो अनलाइन सोफा सेन्टरको बिर्तामोड शाखाबाट लगभग सिटी सेन्टरको अपोजिट साइडमा छ। हामीले त्यहाँबाट ल्याएर सेवा सुविधा गर्नेछौँ। हाम्रो इटहरीमा पनि रहेको छ, इटहरी हलगडा चोकमा अनलाइन सोफा सेन्टर छ। यदि पश्चिमतिरको लागि चाहिँ हाम्रो बुटोलमा पनि छ। त्यस्तै गरी काठमाडौँको लागि वनस्थली र वसुन्धराबाट रहेको छ। आज हामीले यहाँको लागि चाहिँ बिर्तामोडबाट चाहिँ हामीले उपलब्ध गराउनेछौँ।
र अब हामी बिर्तामोडतर्फ जानेछौँ। र म फेरि पनि भन्न चाहन्छु कि शिशिरजी कुनै सम्पन्न मान्छे भएर यो सहयोग गर्नुभएको होइन, उहाँ पनि हामी जस्तै वर्गको मान्छे हुनुहुन्छ। उहाँको मनले मानेन, आफूले गरेको व्यवसायबाट केही सहयोग गर्छु भन्ने हेतुले सहयोग गर्नुभएको छ। फेरि पनि उहाँलाई धन्यवाद दिँदै अब हामी बिर्तामोडको सोरुमबाट सामान जहाँबाट ल्याउँछौँ त्यता।
पैसा मसँग पैसा चाहिँ आज अनलाइन सोफा सेन्टर उहाँहरूले नानीहरूलाई छान्न दिनुभएको छ। ल हुन्छ, यो कस्तो लाग्यो? राम्रो? ल यो हेरिसक्यौँ है, अरू हेर्न आउनु। ल बाबुहरू बस्दै गर्नु ल, अब मेन मान्छे नै उहाँ हुनुहुन्छ। यो यसको कति पर्छ भनेर सोधिदिनु न त। ल कति पर्छ अरे यसको? के के लानु उहाँहरूको?
अगाडि जानु।
त्यो मैले यो स्टोरी जब सुने नि, उहाँको आमा बित्दाखेरि त्यो चामल यति एक मुठी चामल घरमा थिएन अरे क्या। र जुन काजक्रिया गर्नका लागि मान्छे खोज्दा पनि नभेटिएको। उहाँले जीवनमा सुख कति पाउनुभयो त्यो त थाहा छैन, तर जब बितेर जानुभयो त्यस पछाडिको दुःख चाहिँ अथाह नै थियो अरे। यी साना नानीहरूको काँधमा जिम्मेवारी, घर जग्गा जमिन अभाव, आमा बिनाको जीवन, त्यो यो बच्चा यिनीहरूले अब त्यो सुखलाई कम्पेयरै गरेन। चामलहरू के के छ?
चामल उयो छैन, भाँडा छैन, भाँडाकुँडा छैन।
भाँडा छैन? अनि ग्यासहरू त खगेन्द्र सरहरूले हालिदिनु भएछ है। घर कस्तो लागेछ नयाँ घर?
राम्रो।
राम्रो। खगेन्द्र सरहरू नआउनु भएको भए, अरूले सहयोग नगरेको भए अहिले कस्तो हुन्थ्यो घरको अवस्था?
सोफा, दराज
अनि
अनि अरू
यो सोफा दराज अनि पलङ चाहिँ नलाने?
ए लाने।
ए लाने पो हो कि पलङ नलैजाउँ न त हुन्छ?
लाम।
लैजाउँ? ए भुइँमै सुत्दिउँ, नयाँ घरमा त भुइँमा सुत्दा पनि हुन्छ।
हुँदैन।
हुँदैन? अनि पलङ लगेपछि ढस्नाहरू लाने कि नलाने?
लाने।
हातमा 20-20 रुपियाँ भएको मान्छेसँग पो होइन त, होइन? यहाँको सोफाहरू कस्तो लाग्यो नानीलाई?
राम्रै लाग्यो।
अनि दराजहरू
राम्रो लाग्यो।
अब के के लाने छानिसक्नु भएको छ तपाईँले?
छानिसकेको छु।
दादाहरूलाई किन छान्न नदिनु भएको नि?
दिन्न।
आफै छान्ने हो? ए बहिनीले छानेकोमा चित्त बुझ्छ कि बुझ्दैन दुईजनाको?
बुझ्छ।
बुझ्छ? बहिनीबाट डराउने पो हुन् क्या हो दुईजना हो? बहिनीले छानेको सोफा, दराज, पलङहरू ठिक छ? ठिक छ। यो यहाँबाट किन्ने कि बाहिर गएर खाटहरू किन्ने, के गर्ने? यहाँको मन पर्यो कि बाहिरको?
यहाँको मन पर्यो।
यहाँको मन पर्यो? नत्र खाटहरू बाहिर किन्ने भने त्यतै जाउँ है, कि यही मन पर्यो?
यही मन पर्यो।
यही मन पर्यो। भाइलाई
मलाई पनि यही।
यही मन पर्यो? अनि पैसा चाहिँ के गर्ने त यहाँको? अब उता सरले त फ्रीमा पो दिनुभएको छ त। सर आज नानीहरूको लागि चाहिँ तपाईँहरूकोमा हुन त धेरै सामान छन्, महँगोदेखि सबै चिजहरू यहाँ पाउँछन् होइन? विशेष गरी सोफाको लागि त तपाईँ अहिले तपाईँको नामै सबाट आएरै हो क्या, शिशिर अधिकारी सोफा म्याच हुने भएर तपाईँको त काठमाडौँ, इटहरी, अहिले आएर बिर्तामोडमा, बुटोलमा, नेपालभरिका धेरै घरमा सोफा पुगेका छन्।
हजुर। हजुर, बुटोल भयो। हजुर,
तर हरेक घरमा पैसामा पुग्यो भने यी घर चाहिँ फ्रीमा जाँदैछन् है।
नानीहरूको लागि त मैले अब पहिल्यैदेखि भनिरहेको छु, उहाँहरूको लागि अब बेड, दुईवटा बेड, एउटा दराज अनि एउटा सोफा, अनि त्यस पछाडि डसना सिरकहरू र लत्ता कपडा लगायतका सामानहरू चाहिँ मेरो तर्फबाट म निःशुल्क उपलब्ध गराउने घोषणा गरेको छु।
हजुर,
र म काठमाडौँदेखि अहिले बर्खाको टाइम नभने हामी आउँछौँ, कति दुःख गरेर आइयो होइन, पहिरो गइरहेको छ अब यस्तो अवस्थामा।
त्यो हिजो आउँदाखेरि चाहिँ हाम्रो एकदम रिस्क थियो क्या, बाटोमा गाडी कुदाइरहेको छौँ। हुन त पहिरोले अहिले कस्तो अवस्थै बिजोग छ, हामी पनि धेरै डराएर त्यो ढुङ्गाहरू झरिरहेको, तर अब असारको बेलामा नेपालको बाटो है,
विशेष मेरो योजना चाहिँ अस्ति जुन हाम्रो उहाँ घर भनौँ न घर उहाँहरूलाई त्यो गर्ने बेलामा चाहिँ आउने योजना थियो, बर्खाले अब सकिएन।
हजुर,
एक दुई दिन ढिला भए पनि आएर आज हस्तान्तरण गर्न पाउँदाखेरि म एकदमै खुसी छु अनलाइन सोफा सेन्टरको तर्फबाट।
तपाईँहरूको बिर्तामोडमा आउनुभएको छ, त्यही छेउमा पनि भयो होइन, सजिलो भयो।
हजुर, सजिलो भयो मेरो।
यो नानीहरूको अवस्था चाहिँ कस्तो लाग्यो त तपाईँलाई? त्यो घरको अवस्था त्यो सुरुदेखि नै सहयोग गर्नु त भित्रबाटै जाग्नुपर्छ होइन, त्यत्तिकै त जाग्दैन।
हजुर।
त्यत्रो तपाईँले दुईवटा पलङ, एउटा दराज, सोफा दिँदै हुनुहुन्छ होइन, त्यो सुरुमा चाहिँ के भयो तपाईँलाई?
हजुर। हजुर। विशेष गरी त मैले हाम्रो खगेन्द्र सरको पोस्ट हेर्ने बित्तिकै नै एकदमै दया जागिहाल्यो कि मलाई त्यति बेला नै। त भन्नुभयो नि अघि घर सुरु हुनुभन्दा अगाडि नै अब सुरु हुँदैछ भन्नुभएको थियो उहाँले। अनि सुरु हुने बेलामै मैले फर्निचरको जिम्मा चाहिँ मेरो जहिले रेडी हुन्छ मलाई 2 दिन अगाडि इन्फर्म गर्नु, म आएर फर्निचर जिम्मा मेरो भनेको थिएँ। त्यो भनेको अब खोलाको नजिक तपाईँको पानी बाढी आएको बेलामा बाढी आउला भन्ने डर, हुरीले उडाउला भन्ने डर, त्यस्तै त्यस्तै एकदमै अवस्था गाह्रै रहेछ। अब म यतिको सहयोग गर्न पाउँदा म एकदमै खुसी छु।
त्यही काफी हुन्छ।
Online sofa centre.